प्रचण्डले राजालाई अत्यन्तै ठुलो आरोप लगाएका छन्। नेपालका ठुल्ठुला मूर्ति चोर्ने पनि यिनी ज्ञानेन्द्र हुन् र भाइमारा पनि यिनी हुन्। म अलि लामो समय प्रधानमन्त्री भएको भए यिनलाई म त्यति बेलै जेल कोच्थेँ भन्न समेत भ्याए आज सिन्धुपाल्चोकमा।
नेपाली जनताले बिर्सेको छ मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले त्यहाँ आएर अहिले फेरि धाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्नेछ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
अहिले सुन तस्कर को भन्ने कुरा त तिम्रो पार्टीको नेताको अनुहार हेर न, तिम्रो वरिपरि को कोले हिँडेको छौ, को को रहेछ सुन तस्कर? उनीहरूसँग के त्यस्तो प्रमाण छ कि राजा ज्ञानेन्द्रले मूर्ति चोर्यो भन्ने? बरु उनीहरूले मन्दिर भत्काएको प्रमाण छ, मन्दिरमा चाहिँ तपाईँ पिसाब फेरेको प्रमाण छ। दरबार हत्याकाण्ड राजा ज्ञानेन्द्रले नै गराएको हो भने तपाईँ आफू त्यत्रो बलियो शक्तिशाली प्रधानमन्त्री हुँदाखेरि किन कारवाही नगरेको, किन अनुसन्धान नगरेको, किन अनुसन्धान नगरेको?
समय पुगेन भन्नुभयो उहाँले।
त्यो समय नपुगेरै होइन। ल त्यसलाई किनारा लाउन त समय पुगेन मानौँ, सुरुवात पनि त गर्नु भएन। हिम्मत छ भने प्रमाणित गरेर देखाउनु त, ल प्रमाणित गरेर देखाऊ, राज दरबार हत्याकाण्डको अनुसन्धान गर। यो अभिव्यक्तिले उनैलाई उनको राजनीति भविष्यमै अब यसले चाहिँ तपाईँको एम्बुस चाहिँ तपाईँको थापेको छ, एम्बुसमा परिसक्यो प्रचण्ड। अब 17,000को हिसाब खोज्छ जनताले, 17,000। 2076 साल माघको 1 गते टुडीखेलमा उभिएर जनयुद्धमा मारिएका 5,000को जिम्मा मैले लिएको हुँ भन्ने कुरा चाहिँ जनताले बिर्से भन्ने लागेको रहेछ उनलाई। जनयुद्ध भनेर 17,000को ज्यान लिएको नेपाली जनताले बिर्सिया छ। अझै पनि हजारौँ बेपत्ता छन्, घाइते अपाङ्ग छन्, जनताले बिर्सिया छ। प्रश्न के देखियो भन्दा उता एमालेको सांसद योगेश भट्टराईले पनि अब प्रचण्डसहित अथवा माओवादी सहितको हाम्रो सहकारी हुनसक्छ, किन भन्दा राजसंस्थावादीहरूले त्यो किसिमको जुलुस निकालिसके पछाडि अब हामी सबै एक ठाउँमा हुन्छौँ भनेर अभिव्यक्ति दिनु। र आज प्रचण्डको यो व्यक्ति आउनेले के देखिन्छ भन्दा यिनीहरूको उद्देश्य भनेको काले काले मिलेर खाउँ भाले, के सत्ता पक्ष के प्रतिपक्ष। अब यो अभिव्यक्तिले म के देख्छु भन्दा मुलुक दुई कितामा गयो। अब एउटा किता भनेको गणतन्त्र स्वीकार गर्ने किता, ए भ्रष्ट तस्कर माफियाहरूलाई स्वीकार गर्ने किता, अर्को किता भनेको देशभक्त राष्ट्रप्रेमी राजावादीहरूको किता। बालेन शाहले मुख खोल्नु पर्यो, बालेन शाहको किता कुन हो? रवि लामिछानेले मुख खोल्नु पर्यो, रवि लामिछानेको किता कुन हो? हर्क साम्पाङ गोपी एमालहरूले चाहिँ तपाईँको किता चाहिँ क्लियर गर्नु पर्यो कि उहाँहरूको किता कता हो। किन भन्दा मुलुक त अब दुई कितामा गयो। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानुन बनाउँदै सरकार, ल यस्तो समेत अब समाचार आउन थाल्यो। यो करिब करिब यिनीहरूको लिस्ट हेऱ्यो भने हामीले चाहिँ 50 जनाभन्दा बढी छ। अरू भिआइपीहरूको त छुट्टै छ, 4800 वरिपरिका भिआइपीले यस्तो लिइरहेछन्। यिनका यी शाखा सन्तान पाल्नुभन्दा बरु एउटै राजा ठिक छ, त्यही भएर नेपाली जनताले भनेको।
श्रेणाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
आज प्रचण्डले राजालाई अत्यन्तै ठुलो आरोप लगाएका छन्, जुन बिचमा कुराकानी भइरहेको थियो, चर्चा हुन्थे। उनले भनेका छन् नेपालका ठुल्ठुला मूर्ति चोर्ने पनि यिनी ज्ञानेन्द्र हुन् र भाइमारा पनि यिनी हुन्। आफ्नै वंश मास्नेले अब आएर फेरि धाक लाउन मिल्दैन, सुन तस्कर को हो नेपाली जनताले बिर्सेका छैनन् र पहिला म अलि लामो समय प्रधानमन्त्री भएको भए यिनलाई म त्यति बेलै जेल कोच्थेँ भन्न समेत भ्याए आज सिन्धुपाल्चोकमा। प्रचण्डले एकदमै आक्रोशित भएर प्रचण्डले यो के भन्दैछन्, जबकि राजा र प्रचण्डको सम्बन्धका कुरा पनि अनेक भन्थे, 5 बजेको कुरा पनि भन्थे, जनयुद्धकामा वीरेन्द्रले माया गरेको प्रचण्डलाई पनि भन्ने कुरा गरिन्थ्यो। तर आज आएर ज्ञानेन्द्र शाहलाई चाहिँ यो हिसाबको आरोप, भाइमारासँगको आरोप लागिसकेपछि प्रचण्ड अत्यन्तै आक्रोशित भएका छन्। यसले के देखाउँछ, जबकि त राजेन्द्र लिङ्गदेनहरू, राप्रपाहरू, राजावादीहरू राजा आउने कुरामा कुनै समस्या छैन अब भन्ने कुरा गर्छन्, तर आजको प्रचण्डको अभिव्यक्तिले त तरङ्गित भयो नि त, के भयो?
अब गणतन्त्रको पक्षपाती भन्ने प्रचण्ड होइन, गणतन्त्र मैले ल्याएको भन्ने प्रचण्ड जुन ढङ्गले चाहिँ आज उनले अभिव्यक्ति दिए, यतातिर सत्तामा एमाले काङ्ग्रेस सत्ताधारीले पनि एक किसिमको अभिव्यक्ति दिएकै थियो। नेपाली काङ्ग्रेसका तर्फबाट सिङ्गो पार्टीले त्यति मुख चाहिँ तपाईँको खोलेको जस्तो देखिँदैन। त्यहाँको वरिष्ठ नेता चाहिँ तपाईँको शेखर कोइरालाले चाहिँ म राजै भन्छु भनेका छन् होइन। तर प्रतिपक्षको चाहिँ नेता प्रचण्डले चाहिँ आफ्नो विगत भुलेर, आफूले विगतमा के के गरे भन्ने कुरा सबै भुलेर उनलाई के लागेको छ प्रचण्डलाई भन्दा 2076 साल माघको 1 गते टुडीखेलमा उभिएर जनयुद्धमा मारिएका 5000को जिम्मा मैले लिएको हुँ भन्ने कुरा चाहिँ जनताले बिर्से भन्ने लागेको रहेछ उनलाई। हेर्नुहोस्, त्यो 5000को जिम्मा लिएको नि नेपाली जनताले बिर्सिया छैन। जनयुद्ध भनेर 17,000को ज्यान लिएको नेपाली जनताले बिर्सिया छ। अझ पनि हजारौँ बेपत्ता छन्, घाइते अपाङ्ग छन्, जनताले बिर्सिया छ। यदि दरबार हत्याकाण्ड राजा ज्ञानेन्द्रले नै गराएको हो भने तपाईँ आफू त्यत्रो बलियो शक्तिशाली प्रधानमन्त्री हुँदाखेरि किन कारवाही नगरेको, किन अनुसन्धान नगरेको, किन अनुसन्धान नगरेको?
समय पुगेन भन्नुभयो उहाँले।
समय पुगेन होइन भने त्यो समय नपुगेरै होइन, सुरुवात पनि त गर्नु भएन उहाँले। ल त्यसलाई किनारा लाउन त समय पुगेन मानौँ, सुरुवात पनि त गर्नु भएन। त्यस कारणले गर्दाखेरि प्रचण्डले अहिले जुन अभिव्यक्ति दिइरहेछन् उनले आफ्नै खुट्टामा बन्चरो हानिरहेछन्। अब 17,000को हिसाब खोज्छ जनताले, 17,000 कसले मार्यो? अस्ति भर्खर फिलिपिन्सका राष्ट्रपति होइन हेग पुगेको, जनयुद्धमा बाल सेना प्रयोग गरेको अहिले पनि चाहिँ तपाईँको चाहिँ मुद्दा छँदैछ। त्यति मात्र होइन, कतिपय नेताहरूको सन्दर्भमा ज्यान मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ तपाईँको पार्टीको नेताहरूले। त्यस कारणले गर्दाखेरि प्रचण्डले जुन ढङ्गले चाहिँ आज अभिव्यक्ति दिए, उनी एकदम उत्ताउलो भएर अभिव्यक्ति दिए। अब यो उत्ताउलो भएर अभिव्यक्ति दिएको कुरा कारणले गर्दा अब यो अभिव्यक्तिले उनीलाई नै ठुलो नोक्सान गर्छ। अब यो टिआरसी विधेयक पनि टुङ्गोमा पुगेको छैन होइन, जनयुद्धले चाहिँ तपाईँको चाहिँ बिट मारेको पनि छैन, उता चाहिँ यतिको जिम्माले मैले लिइसकेँ भनिसके पछाडि अब प्रचण्डलाई चाहिँ तपाईँको आजकै भोलिले चाहिँ ठुलो चाहिँ तपाईँ नोक्सान पुर्याउँछ। उनी अब खाल्टामा एम्बुसमा परे।
होइन, वार्की पारको अवस्थामा पुगे पछाडि यो बल
अब हेर्नुहोस्, अब यो अभिव्यक्तिले, अब हेर्नुहोस्, अब यो अभिव्यक्तिले म के देख्छु भन्दा मुलुक दुई किताबमा गयो। अब हेर्नुहोस्, एउटा किताब भनेको गणतन्त्र स्वीकार गर्ने किताब, ए भ्रष्ट तस्कर माफियाहरूलाई स्वीकार गर्ने किताब, अर्को किताब भनेको देशभक्त राष्ट्रप्रेमी राजावादीहरूको किताब। अब मुलुक चाहिँ सत्ताभित्र सत्ता बाहिर भएका यी सबै चाहिँ एकै हुन्, जो हामी भन्थ्यौँ नि पहिला पहिला, खाली बेलामा राष्ट्रिय सहमति गर्छन्। हेर्नुहोस्, हामी जो भन्थ्यौँ आज प्रश्न के देखियो भन्दा उता एमालेको सांसद योगेश भट्टराईले पनि अब प्रचण्डसहित अथवा माओवादी सहितको हाम्रो सहकारी हुनसक्छ, किन भन्दा राजसंस्थावादीहरूले त्यो किसिमको जुलुस निकालिसके पछाडि अब हामी सबै एक ठाउँमा हुन्छौँ भनेर अभिव्यक्ति दिनु। र आज प्रचण्डको यो व्यक्ति आउनेले के देखिन्छ भन्दा यिनीहरूको उद्देश्य भनेको काले काले मिलेर खाउँ भाले, के सत्ता पक्ष के प्रतिपक्ष, यिनीहरूको एक सूत्रीय एजेन्डा के छ भन्दा देश लुट्ने, जनतालाई चुस्ने, त्यो भन्दा यिनीहरूको चाहिँ एजेन्डा छैन। प्रचण्डलाई सुहाउँछ? प्रचण्डले उनीसँग के त्यस्तो प्रमाण छ कि राजा ज्ञानेन्द्रले मूर्ति चोर्यो भन्ने?
त्यो भनिरहेको छ, प्रमाणसहित जस्तो छ उनको भनाइ।
अनि बरु उनीहरूले बरु मन्दिर भत्काएको प्रमाण छ, मन्दिरमा चाहिँ तपाईँ पिसाब फेरेको प्रमाण छ। हेर्नुहोस्, ठुला ठुला दरबारहरू चाहिँ तपाईँ आगो लाएर जलाएको प्रमाण छ, ऐतिहासिक पुरातात्विक सम्पदाहरू आगो लाएर जलाएका छन् यिनीहरूले। संस्कृति मास्नको निमित्त हेर्नुहोस्, नैतिकता सिद्ध्याउनको निमित्त यिनीहरूले संस्कृत किताब स्कुल स्कुलमा च्यात्दै हिँडे। हेर्नुहोस्, यिनीहरूले त्यो समाजको हरकत गरेका छन्। जनताको छोराछोरीलाई बन्दुकको नाल बकाएर आफ्नो छोराछोरीलाई हातमा कलम राख्न लगाएर चाहिँ आफ्नो छोराछोरीलाई विदेशी विश्वविद्यालयमा पढाइरहेका छन् यिनीहरूले अहिले। हेर्नुहोस्, अनि यो गर्ने माओवादीको नेताले आज त्यो भन्न सुहाउँछ? हिम्मत छ भने प्रमाणित गरेर देखाउनु त, ल प्रमाणित गरेर देखाऊ। राजदरबार हत्याकाण्डको अनुसन्धान गर, नगर भनेको छैन, गर। मदन भण्डारीको पनि गर, राजदरबारको नि गर, निर्मलाको बलात्कारपछि हत्या कसले गर्यो त्यसको नि अनुसन्धान गर। अनुसन्धान गरेन, कसले रोकेको थियो? यी तिमीहरू होइन सत्तामा भएको, कि काङ्ग्रेस कि एमाले कि माओवादी बाहेक अरू कोही नै थिएन सत्तामा भने तिमीहरूले किन गरेनौ त?
यस्ता लाचारहरूको यो प्रचण्डको चाहिँ लाचार यो ल्याङ्ग्रो अभिव्यक्ति हो। यो अभिव्यक्तिले उनैलाई उनको राजनीति भविष्यमै अब यसले चाहिँ तपाईँको एम्बुस चाहिँ तपाईँको थापेको छ। एम्बुसमा परिसक्यो प्रचण्ड, राजनीति पोलिटिकल एम्बुसमा पऱ्यो, जुनसुकै बेला पनि पड्किन सक्छ। हेर्नुहोस्, त्यसले गर्दा प्रचण्डले यो भन्नै नहुने कुरा आज जो गरिरहेछन्, बोल्नै नहुने कुरा जो बोलिरहेछन्, यो चाहिँ तपाईँको चाहिँ गणतन्त्रको अन्तिम भोज खान पाइन्छ कि, सत्तामा जान पाइन्छ कि, यति भनेपछि ओलीजी पनि चाहिँ तपाईँको खुसी हुन्छन् कि भनेर प्रचण्डले एउटा चाहिँ तपाईँको चाहिँ कार्ड फालेको, ओलीलाई खुसी पार्ने कार्ड। यताबाट खुसी भएको कुरा पनि आइसक्यो। हेर्नु, सत्तामा लाने कुरा, तिनवटा मन्त्रालयको कुरा अनेक अनेक आइसक्यो यहाँ त। त्यस कारणले गर्दाखेरि चाहिँ जुनसुकै आन्दोलन जनताको तागतमा भएको छ, चाहे तपाईँहरू माओवादीको 10 वर्ष त्यो धनयुद्ध भन्नुहुन्छ, अनि राजालाई सुन तस्करले, अहिले सुन तस्कर को भन्ने कुरा त तिम्रो पार्टीको नेताको अनुहार हेर न, तिम्रो वरिपरि को कोले हिँडेको छौ, को को रहेछ सुन तस्कर थाहा भएन? कसले चाहिँ बनाएको ज्वाइँ, कसले चाहिँ बनाएको बहिनी, कसको चाहिँ तपाईँको चाहिँ दुई दुईवटा सुन गाल्ने मेसिन, को को संलग्न, भेपमा को को संलग्न, प्रश्न छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो चाहिँ अभिव्यक्ति दिनु भनेको चाहिँ आफ्ना कालो कर्तुतहरूलाई पर्दाले छोपेर अरूप्रति चाहिँ तपाईँको चोर औँला देखाउनु हो। एक आफ्नो एउटा औँलाले चोर औँलाले अरूलाई देखाइरहँदाखेरि बाँकी चारवटा औँलाले ऊ आफूलाई देखाइरहेछ भन्ने कुरा उनले बुझेनन्। प्रकाण्डले भनेका छन् प्रचण्डको दुबईमा 41 अरब छ भनेर। अब प्रकाण्डलाई चाहिँ तपाईँको चाहिँ कठघरामा उभ्याएर प्रचण्डको कहाँ छ 41 अरब, त्यसको हिसाब किताब हुनपर्छ।
होइन त बाबुरामले पनि भनेका छन्
बाबुरामले भनेका छन् बुढी गण्डकीमा 3 अरब भनेर। हेर्नुहोस्, यी तिनजना नेताले 3 अरब बुढी गण्डकी परियोजनामा खायो भनेर भनेका छन्। हेर्नुहोस्, अनि क्यान्टोनमेन्टको घोटालाको कुरा गर्छन् यिनीहरू, अर्बौँको कुरा छ भनेको छ क्यान्टोनमेन्टको कुरा, त्यो खै। त्यस कारणले गर्दाखेरि यो चाहिँ वाहियात कुरा हो कि प्रचण्ड चाहिँ तपाईँको चाहिँ यो कमिलाको चाहिँ अन्तिममा चाहिँ पखेटा पलाउँछ भने जस्तो यो पखेटा पलाएको हो, अरू केही पनि होइन। उहाँहरूले जति चाहिँ तपाईँको आरोप लगाए पनि अब यो आरोप चाहिँ पुष्टि हुनेवाला छैन र बरु उहाँहरूको चाहिँ अब दिनगन्ती सुरु भयो, दिनगन्ती सुरु भयो। अब प्रचण्डले ठाडो शिर गरेर हिँड्न सक्ने अवस्था छैन। अब हरेक नेपालीले अब उनलाई सोध्छन् कि 17,000को चाहिँ तपाईँको चाहिँ अब हिसाब चाहियो, अब हात हाती नग्दा नग्दी हेर्नुहोस्, अब भुक्तानी चाहियो, 17,000को भुक्तानी चाहियो, त्यो दिन सक्छ प्रचण्डले?
होइन, लोकतान्त्रिक यसमा राजाले नि त प्रतिक्रिया के दिनु पर्यो नि, यत्रो आरोप लागिरहेछ, उहाँ पनि साथमा समर्थकहरू यस्तो आइसके के गर्ने?
अब यस्तो छ, तपाईँले कि राजाले योभन्दा पहिला नै एउटा सार्वजनिक कार्यक्रममा हामीलाई यस्तो आरोप लागेको छ, तर हाम्रो परिवारको कुनै पनि सदस्यहरू यसमा संलग्न छैन। हेर्नुहोस्, त्यति मात्रै होइन, कतिपय घटनाहरू कस्ता हुँदो रहेछन् भन्दा पूर्व राष्ट्रपतिज्यूको एउटा अन्तर्वार्ता हेरेँ मैले, विद्यादेवी भण्डारीकै होइन, त्यो अन्तर्वार्ता उहाँले प्रश्न भन्नुभएको छ, तपाईँ दुई दुईपल्ट राष्ट्रपति हुनुभयो, तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, खै त मदन भण्डारीको हत्यारा पत्ता लागेन भन्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा कतिपय घटनाहरू यस्ता हुँदा रहेछन् कि त्यो अनुसन्धानै गर्न नसकिने, त्यो के हो रहेछ, के रहेछ त्यस्तो? देशको अभिभावकले समेत आफ्नो श्रीमानको दुर्घटना होइन हत्या हो भनेर प्रतिवेदन लेखेको छ, हेर्नुहोस्, तर त्यो हत्यारा को हो त भनेर चाहिँ पत्ता लगाउन सक्दैन। अनि त्यो चाहिँ तपाईँको चाहिँ मदन भण्डारीको हत्यारा त्यहाँ बाँचेका चाहिँ ड्राइभर, त्यो ड्राइभरको हत्या गर्ने को हो फेरि? किर्तिपुरको ट्याङ्ला फाटमा लखटी लखटी पेस्तोल हानेर मार्ने को हो? त्यहाँबाट पनि त अनुसन्धान सुरु होला। त्यस कारणले गर्दाखेरि हो ठिक छ, तिमीहरू सरकार अहिले पनि गरे हुन्छ नि त, ल अहिले पनि अब प्रचण्ड आफै पनि सरकारमा जाँदैछन्, आज हल्ला आइरहेछ।
एकदम
काङ्ग्रेस एमाले माओवादी मिल दरबार हत्याकाण्ड कसले गराएको खोज, नेपाली जनतालाई चाहिँ प्रश्न पारिदियो। हेर्नुहोस्, मदन भण्डारीलाई कसले चाहिँ हत्या गर्यो त्यो पनि प्रश्न पारिदियो। हेर्नुहोस्, प्रकाश दाहालको हत्या कि मृत्यु हो त्यो पनि अनुसन्धान गर, सुशील कोइरालाको के हो त्यो पनि अनुसन्धान गर। ऊ वामदेव गौतमले त हत्या हो भन्दै सुशील कोइरालाको पनि हेर्नुहोस् त्यो पनि अनुसन्धान गर। अनुसन्धान गर्ने पनि पाटाहरू धेरै छ, तर प्रचण्ड आज जति उत्ताउलो भएर उच्छृङ्खल गतिविधि दिए उनले, यो चाहिँ मात्र सत्तामा 3 थान मन्त्रीसहित सरकारमा जानुको निमित्त केपी शर्मा ओलीलाई खुसी पारेको मात्रै हो, साथ दिएको, खुसी पारेको।
साथ दिएको हो यो।
केपी शर्मा ओलीलाई खुसी नपारिकन चाहिँ सरकारमा चाहिँ जान नसकिने भयो, त्यस कारणले गर्दाखेरि उनलाई खुसी पार्न पर्यो भनेर 3 थान मन्त्रीको निमित्त प्रचण्डले जीवनमै सबैभन्दा चाहिँ तपाईँको चाहिँ कलङ्कित आज चाहिँ अभिव्यक्ति दिए। हेर्नुहोस्, उहाँ 3-3 पटक प्रधानमन्त्री हुनुभयो।
सुरुवातमा त उहाँ नै भएको थियो लोकतान्त्रिक गणतन्त्र धेरै पटक उहाँ नै हुनुभएको छ भन्ने आएको छ।
अनि 64 साल चैत्र 28 गते निर्वाचन भयो, 65 सालमा चाहिँ तपाईँको उहाँ 121 सिट त प्रत्यक्ष ल्याउनु भएको छ। हेर्नुहोस्, 601मा संविधान, पहिलो संविधान सभामा समानुपातिक त्यो हिसाबले गरेर उनी चाहिँ प्रधानमन्त्री भएका छन्। हेर्नुहोस्, पटक पटक प्रधानमन्त्री भए, अनि उनले किन कुरा उठाएनन्? ल पहिलो पटक समयले भ्याएन, दोस्रो पटकबाट सुरु गरे भए हुन्थ्यो, तेस्रो पटक टुङ्ग्या भए हुन्थेन, किन गर्न सक्नु भएन तपाईँले? त्यस कारणले गर्दाखेरि यो सबै वाहियात कुराहरू हो। यस्ता वाहियात कुराहरू, यस्ता वाहियात तर्कले जनतालाई फेरि एकचोटि झुक्याउन सकिन्छ कि भन्ने उहाँलाई लागेको छ। तर नेपाली जनता एकपटक चाहिँ तपाईँको चाहिँ अब यो व्यवस्थाबाट भएन भनेर आजित भइसके र नेपाली जनताले अब विकल्प रोजिसके, नेपाली जनता अगाडि बढिसके, अब पछाडि फर्किँदैन।
अब यसमा राजाको सक्रियता अथवा राजालाई साथ दिने व्यक्तिहरूको एक किसिमको जनमानस बढेसँगै प्रचण्ड, ओली, देउवा अथवा सबै एक हुने स्थिति ल्याइदिन खोजेको हो। जस्तै प्रचण्डले यस्तो भयानक कुराहरू गर्दाखेरि पनि उनलाई एक किसिमको कारवाही गर्ने, प्रमाण ल्याऊ भन्ने किसिमको कुरा नहुने भयो सरकारबाट हुनु पर्यो नि। अथवा यो विषयमा राज संस्थावादी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी चौथो ठुलो दल, तेस्रो ठुलो, पाँचौँ ठुलो दलमै छ, राप्रपाको अध्यक्ष लिङ्देन भनिरहनु भएको छ। यो विषयमा त छानबिन उनीहरूले त गराउन सक्दैन होला नि त, यो विषय किन हुँदैन अब?
अब हेर्नुहोस्, अब यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा, राप्रपाले नै चाहिँ यो देशमा राजा ल्याउँदैन। हेर्नुहोस्, राप्रपा भन्ने पार्टी राजा ल्याउनुको निमित्त खोलिएको पार्टी नै होइन। जति ठुलो स्वर गरे पनि, युवा नेता भनेर ज्ञानबहादुर शाही उफ्रे पनि, अर्को चाहिँ राजेन्द्र लिङ्गदेन उफ्रे पनि, यी सबै अवसरवादीको झुन्ड हो, यी सब अवसरवादी हो। हेर्नुहोस्, दिनभरि गणतन्त्रको चाहिँ घाँस खाने, राति गएपछि राजासँग बास माग्ने हो यिनीहरू। हेर्नुहोस्, होइन भने सङ्घीय संसद तुरुन्त छोड्न पर्दैन यिनीहरूले। आफ्नो सांसद पद छोडेर सडकमा आए पो यिनीहरू चाहिँ राजावादी रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ त। यही गणतन्त्र अन्तर्गत सांसद हुने, अनि यही व्यवस्थाको घाँस खाने, अनि चाहिँ तपाईँको चाहिँ ताक परे तिवारी नत्र गोतामे भन्ने हिसाबले राजा आयो भने प्रधानमन्त्री खाने, राजा आएनन् भने उप प्रधानमन्त्री त सुरक्षित छँदैछ। हेर्नुहोस्, प्रचण्डले भोलि बोलाइहाल्छन्, ओलीले पनि बोलाइहाल्छन् उप प्रधानमन्त्री त। यो दुवै हातमा लड्डु क्या, ताक परे तिवारी नत्र गोतामे। यता राजा आइहाल्यो भने राजाको प्रधानमन्त्री, राजा आएन न केही जाने भने गणतन्त्रको उप प्रधानमन्त्री। तर यस्तो अवसरवादीहरूको झुन्ड हो यो राप्रपा भन्ने चाहिँ। तर यो राप्रपाले नै चाहिँ तपाईँ यो देशमा राजा ल्याउँछ भनेर कल्पना पनि नगरे हुन्छ। तपाईँलाई म केही उदाहरण भन्छु। राप्रपाले राजा ल्याउने भए सूर्यबहादुर थापाले ल्याइसक्थे, लोकेन्द्रबहादुर चन्दले ल्याइसक्थे, अझै जीवित छन् उनी। सूर्यबहादुर थापाले त त्यत्रो राजाले अवसर दिएको व्यक्तिले राजालाई चाहिँ किक हानेर छोरो समेत अहिले काङ्ग्रेसमा प्रवेश गरे अवसरको निमित्त। हेर्नुहोस्, त्यत्रो चाहिँ वर्ष राप्रपाको नेता भएर बुवाको लेगेसी छोडेर अवसरको निमित्त काङ्ग्रेस प्रवेश गरे छोरो। हेर्नुहोस्, अनि लोकेन्द्रबहादुर चन्द जीवितै छन्, राजा ल्याए त। कमल थापा राजा ल्याए, 25 सिट थियो। हेर्नुहोस्, उनले के हैसियत राखे, हैसियत राखे त के गरे उल्टो भन्दा यिनै केपी शर्मा ओलीको चाहिँ क्याबिनेटमा उपप्रधानसहित परराष्ट्र मन्त्री खान गए। यस्ता अवसरवादीहरू हेर्नुहोस्, भन्नलाई राजा चाहिन्छ भन्ने, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छु भनेर राष्ट्रपतिसँग शपथ खान जाने, दौरा सुरुवाल लाएर उप प्रधानमन्त्री देऊ हजुर भन्न जाने। अनि राजेन्द्र लिङ्गदेन जसले अरू सबैलाई चोर भने आफू पनि ती चोरहरूसँग मिलेर चोर्न जाने फेरि। हेर्नुहोस्, चोरहरूसँग मिलेर चोर्न गयो भने सत्तामा जाने भनेको, सत्तामा जानेले आजसम्म कुन राम्रो काम गर्यो? प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन जानु भनेको अलि अगाडिसम्म सबैलाई चोर भन्ने मञ्चमा राखेर अलिक पछाडि तिनकै पछाडि लाएर चाहिँ म बैतरणी तर्छु प्रचण्ड पछि लायो भनेर जाने होइन, यिनी राजेन्द्र लिङ्गदेन। अनि राजेन्द्र लिङ्गदेनले चाहिँ राजा ल्याइदिन्छ। यसरी अवसरवादी चरित्र भएकाले त्यही भएर म भन्दैछु, यिनीहरू दिनभरि गणतन्त्रको घाँस खान्छन्, राति भएपछि राजालाई लौ न हजुर महाराज बास चाहियो भनेर बास खोज्न जान्छन्। हेर्नुहोस्, जब सङ्घीय संसद चल्छ हाजिर लाउन कुदिहाल्छन्, हेर्नुहोस् भत्ता पचाउन।
जब सङ्घीय संसद चाहिँ तपाईँ अवरुद्ध हुन्छ, सङ्घीय संसद चलेको अवस्था हुँदैन, अनि राजा देश बचाऊ भनेर सडकमा जान्छन् यस्ता अवसरवादीहरू। त आम नेपाली जनताले ल्याउने हो राजा भन्ने कुरा, यिनीहरूले ल्याउँदैनन्। आम नेपाली जनताले हो चाहिँ तपाईँको चाहिँ राजालाई शिरपेच लाउने, यिनीहरूले लगाइदिँदैनन्, यिनीहरूले खोज्छन्। र यिनीहरू के कारणले हो राजाले दरबार चाहिँ तपाईँबाट निवासमा जान परेको? त्यही कारण राजाले पनि यो कुरा बुझ्न पर्छ। त्यही भएर उनले को छाने भन्दा स्वच्छ छविको जगमान गुरुङलाई छाने। हेर्नुहोस् अहिले उनलाई सँगसँगै लिएर हिँड्न थाले, यिनीहरूबाट भएन, यी अवसरवादीको झुन्ड हो। चाहे केशरबहादुर विष्ट भन्नुहोस्, केशरबहादुर विष्ट पनि त राजालाई त्यत्रो चाहिँ कतिपल्ट मन्त्री बनायो, 6 पटक। लास्टमा छोरालाई मन्त्री बनाउने निमित्त कहाँ छ प्रवेश गरे केशरबहादुर विष्ट, कहाँसम्म प्रवेश गरेको छोरालाई मन्त्री बनाउनु निमित्त, एक थान मन्त्रीको निमित्त। यस्ता अवसरवादीहरूले राजा ल्याउँछन्? यस्ता अवसरवादीहरूलाई पत्याउने चाहिँ तपाईँको चाहिँ हो। त्यही भएर उनले चाहिँ कहीँ कतै पनि दाग नलागेको व्यक्ति यसपालि रोजेका छन्, जगमान गुरुङ। हेर्नु, हिजो राजाले मरिचमान सिंहलाई प्रधानमन्त्री बनाउँदाखेरि मरिचमान सिंहले यो देशको चाहिँ शिर उच्च बनाएको थिए। हेर्नुहोस्, अब राजाले जनजातिको छोरो फेरि अर्को रोजेका छन्, जगमान गुरुङ। हेर्नुहोस्, अब यो आन्दोलन तिनवटा चाहिँ जिल्लाको आउँदाखेरि चाहिँ त्यो किसिमको मानव सागर भयो भने 77 जिल्लाको आयो भने के हुन्छ? किन अब एकचोटि वारका पार त हुने भयो, मुलुकलाई तिनीहरूले मुठभेदमा लाने नै भए कि यिनीहरूले के गर्न पर्थ्यो भन्दा जनताको नासो जनतालाई सुम्पिएको राजाले हामीले चलाउन सकेनौँ, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ राजालाई चाहिँ यो सबै जिम्मा दिन्छौँ भन्न सक्नु पर्थ्यो यिनीहरूले। फेरि राजाले के भनेका छन् भन्दा म त्याग्न तयार छु भनिसके पछाडि यिनीहरूले एक कदम पछि हटिदिँदाखेरि समस्याको समाधान हुन्थ्यो। आन्दोलनको आँधी बेरी आउन सक्ने परिस्थिति किन भयो भन्दा अब मुलुक दुई ध्रुवमा बाँडियो। हेर्नुहोस्, र सबै दलले अब आफ्नो किता क्लियर गर्न पर्ने अवस्था आयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सब चाहिँ अवसरवादी हुन्। यिनीहरू चाहिँ तपाईँको चाहिँ खाने बेलामा चाहिँ के सत्ता पक्ष के प्रतिपक्ष एकै ठाउँमा बस्छन्। हेर्नुहोस्, राष्ट्रिय सहमति गरेर खान्छन्, राष्ट्रिय सहमति गरेर लुट्छन्। अब तपाईँले देख्नु भएन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ यत्र चाहिँ भ्रष्टाचारको चाहिँ कुरा उठाएको होइन, अनि फेरि प्रचण्डको सेरा दरबार भनेर आएको होइन, किन कारवाही गर्न नसकेको? सेरा दरबारको किन कारवाही भएन? अर्को चाहिँ तपाईँ बाल मन्दिरको किन कारवाही भएन? बाँसबारीको किन कारवाही भएन? टिकापुरको किन कारवाही भएन? यो सबै के रहेछ भन्दा जनताको आँखामा छारो हाल्ने, जनताको आँखामा छारो हाल्ने, राजनीतिक एजेन्डा बनाउने र जनतालाई झुक्क्याउने। अब नेपाली जनता झुक्किँदैन। त्यो भन्दा यी तिनै नेताले बुझे हुन्छ, अब साँच्चीकै नयाँ आउँछ र तिमीहरूलाई चाहिँ ठेगान लाउँछ लाउँछ, जुन कुरा बालेन शाहले अलि पहिले भनेका छन्। साँच्चीकै नयाँ आउँछ र साँच्चीकै नयाँ आउन पर्ने पनि बेला आयो। अब त सबै चाहिँ तपाईँको चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ आएका नागरिकहरूले पनि मुख खोल्न पर्यो, बालेन हर्क साम्पाङहरूले पनि मुख खोल्न पर्यो, रवि लामिछानेहरूले पनि मुख खोल्न पर्यो। किनभने अब ढुङ्गा बोल्ने बेला भयो, अब त ढुङ्गा पनि बोल्ने बेला भयो। बालेन शाहले मुख खोल्न पर्यो, बालेन शाहको किता कुन हो? रवि लामिछानेले मुख खोल्न पर्यो, रवि लामिछानेको किता कुन हो? हर्क साम्पाङ गोपी हमालहरूले चाहिँ तपाईँको किता चाहिँ क्लियर गर्नु पर्यो कि उहाँहरूको किता कता हो। किन भन्दा मुलुक त अब दुई कितामा गयो। हेर्नुहोस्, अब बिचमा बस्नु पर्ने बसेर हामी तटस्थ त्यो भन्ने स्थिति छैन अब। हेर्नुहोस्, किन भन्दा अब मुलुक योभन्दा बिग्रिने ठाउँ छैन। ग्रे लिस्ट भनेको अब ब्ल्याक लिस्ट हुने हो। हेर्नुहोस्, अब योभन्दा बिग्रिने ठाउँ छैन। अर्को भनेको मुलुक अहिले चाहिँ तपाईँको घाटामा चलिरहेको छ। 6 महिनाको चाहिँ तपाईँको चाहिँ घाटा करिब करिब 1.5 खरब। हेर्नुहोस्, आम्दानीभन्दा खर्च बढी 1.5 खरब चाहिँ घाटामा गइरहेछ। उता राष्ट्रिय ऋण हेर्नुहुन्छ भने 27 खरबको वरिपरि पुगिसक्यो। उता धन्दा कल कारखाना केही छैन। कल कारखाना चलाउँछु भनेर महावीर पुन नाच्दै किताब बेच्दै हिँड्न परेको छ। अनि यो भन्दा पनि यतिको हुँदा पनि नेपाली जनताको चेत चाहिँ खुलेन भने अनि के गर्ने भन्नुहोस् त? यिनीहरूकै हातबाट त मुलुक त अब नरहने भइसक्यो। हेर्नुहोस्, मुलुक मात्र होइन, मुलुकभित्रका कुनै पनि चाहिँ तपाईँको चाहिँ प्राकृतिक स्रोत साधन सम्पदा केही पनि नरहने भइसक्यो। सबै सम्झौता गरेर सिधाइसक्यो यिनीहरूले। खोला नाला केही बाँकी छैन। हेर्नुहोस्, चुरे चाहिँ सकिन लागिसक्यो। अरू चाहिँ तपाईँको चाहिँ ठाउँहरूमा पनि हस्तक्षेप छँदैछ। हेर्नुहोस्, न सिंहदरबार सिंहदरबार जस्तो छ, न बालुवाटार बालुवाटार जस्तो छ, न शीतल निवास शीतल निवास जस्तो छ, न संसद भवन संसद भवन जस्तो छ। हेर्नुहोस्, सबै ठाउँमा चाहिँ हस्तक्षेप हस्तक्षेप, सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ एजेन्टै एजेन्ट।
हेर्नुहोस्, सबै सत्ताको निम्ति जे गर्ने पनि तयार हुने। कमसेकम नेपाल फर्स्ट त भन्न पर्यो नि, आफ्नो देशलाई त फर्स्ट मान्न पर्यो नि। संसारका हरेक मुलुकले ऊ अमेरिका is back भनिसक्यो ट्रम्पले, भारतले हाम्रा भारत महान है भन्छ। हेर्नुहोस्, अनि हाम्रो चाहिँ नेपालीले चाहिँ मेरो देश मेरो गौरव भन्न पाउँदैन, त्यो भन्नुपर्ने होइन। घरि म फलानुको यास्मिन होइन भनेको छ, घरि म सबैको निमित्त कम्फर्टेबल भनेको छ। हेर्नुहोस्, घरि यो देशको चाबी त यहाँ रहेनछ, अन्तै रहेछ सत्ताको चाबी भनेको छ। घरि प्रधानमन्त्रीबाट हट्नु पर्यो, मलाई त नेपाली जनताले चुनेको विदेशी शक्तिले हटायो भनेको छ। घरि प्रितम सिंहले मलाई कताको मेहनत गरे हो र प्रधानमन्त्री बनाउनुको निमित्त भनेको छ। यस्तो चाहिँ तपाईँको चाहिँ यो बोली यिनीहरूको मुखबाट सुने होइन हामीले।
यसो गर्दा गर्दै अहिले फेरि सरकारमा तिनवटा मन्त्रालय जाने भन्ने कुरा चर्चा सुरु भयो। प्रचण्डले सम्भव छ यस्तो गर्न? प्रत्यक्षको भूमिका खेलिराखेको अवस्था फेरि सरकारमा जाने कसरी, कहाँबाट यसो?
होइन,
अब डाक्टर आर्जु उता वास्तविक मान्छेसँग भेट त हुन सकेको छैन, तर दिल्लीमा चाहिँ यो किसाबको लाइनमा बसेकी छिन् उनी। यो किन यस्तो भइरहेको छ यहाँ प्रचण्डको खेल अथवा यो कस्तो भइरहेको छ यहाँ?
यो लाज पचेकाहरूले लाज पचिसके पछाडि जे पनि गर्छ। तपाईँ हाम्रै अगाडि, तपाईँ हामी जिउँदैछौँ, तपाईँ हाम्रै अगाडि यिनीहरू मिलेर शेरबहादुर देउवा र प्रचण्ड झन्डा गाँसेर चुनाव लडाए होइन। तपाईँ हामीले देख्दा देख्दै शेरबहादुर देउवाले प्रचण्डको टाउका उनले 50 लाख तोके होइन। तपाईँ हामीले देख्दा देख्दै रेणुदारलाई जिताउनु निम्ति एउटै हेलिकप्टरमा चढेर शेरबहादुर र प्रचण्ड गए होइन चितवन। तपाईँ हामीले देख्दा देख्दै त्यो गठबन्धन तोडेर एमाले र माओवादीले पार्टी नै एकता गरे होइन। त्यहाँ झन्डा गाँसे मात्रै, यहाँ त पार्टी नै एकता गरे होइन। एउटै बोइङको दुईजना पाइलट भने होइन। फेरि के कुरा मिलेन, त्यही भागमण्डा नमिल्दाखेरि पद बाँडफाँडको 2.5 2.5 वर्षको कुरा नमिल्दाखेरि फेरि पार्टी फुटे होइन। अनि फेरि एकले अर्कालाई चाहिँ तपाईँको सत्तो शराब गरे होइन। अनि यस्ता चाहिँ तपाईँको राजनीतिक बेइमानहरूको कुरा गरेर हुन्छ? यिनीहरू त जे पनि गर्छन्। हेर्नुहोस्, यिनीहरू जे गर्न पनि तयार हुन्छन्, मात्र के गर्नु पर्यो भने सत्तामा जान पाउनु पर्यो। यिनीहरूको राजनीति भनेको देश र जनता होइन। हेर्नुहोस्, सत्तादेखि सत्तासम्म मात्रै हो, जसरी पनि सत्तामा जानु पर्यो, जे गरेर हुन्छ चुनाव जित्न पर्यो। यिनै प्रचण्डले होइन सिरामा चाहिँ तपाईँको ढ्वाङ साटेर चाहिँ कतिवटा ढ्वाङ थपेर चुनाव जिताएर ल्याइदिनु पर्यो होइन। अन्त हारिसके पछाडि चितवन छोडेर गोर्खा पुगेर भने चाहिँ जितेर आउनु पर्यो होइन, नजिती नहुने के त्यस्तो आइलाग्यो भनिसके पछाडि त यिनीहरूको राजनीति भनेको चाहिँ पदको निमित्त मात्र हो। यिनीहरूलाई चाहिँ सत्तामा जानु छ, अकुत सम्पत्ति कमाउनु छ, छोरा नातिको चाहिँ तपाईँको चाहिँ विदेशमा सेटलमेन्ट गर्नुपर्ने छ, नातिनीको बिहे चाहिँ तपाईँ रिसोर्टमा गर्नुपर्ने छ, छोराको बिहे सोल्टी होटलमा गर्नुपर्ने छ, गुलाबी सरारा भनेर नाच्नुपर्ने छ, विदेशमा लगेर चाहिँ पैसा थुपार्नु पर्ने छ, अनि पेट्रोल पम्प, ग्यास स्टेसन, ठुल्ठुलो होलसेल पसल, बङ्गलो बनाएर बस्नुपर्ने छ।
होइन, देउवाका छोरालाई कति कमायो भनेर आइरहेको छ यहाँ अरब।
अनि हो अनि के गर्नुपर्ने छ भन्दा घरबेटीलाई चाहिँ मालामाल गरिदिनु पर्ने छ। आज मात्र तपाईँलाई म यहाँ पत्रिका बोकेर हिँडेको छु, पत्रिका देखाउँछु। अब यति हुँदा पनि नेपाली जनता चाहिँ लाचार भएर बस्छन् भने अब चाहिँ तपाईँको चाहिँ भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ धर्न सकिँदैन भने जस्तै हो। हामीले पनि हेर्नुहोस् त, पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानुन बनाउँदै सरकार। ल हेर्नुहोस्, यस्तो समेत अब समाचार आउन थाल्यो। देश ऋणमा छ, एडिबी, वर्ल्ड ब्याङ्क र आइएमएफले ऋण दिएन भने कर्मचारीले तलब खानु पाउँदैन, प्रहरी जवानले कपडा चाहिँ तपाईँ त्यो ड्रेसको कपडा त्यो फेर्न नपाएको 4-5 वर्ष 6 वर्ष कति भयो टालेर ला देख्छु म अहिले, त्यो अवस्था छ। यता चाहिँ सरकार पूर्व विशिष्ट भनेर चाहिँ तपाईँको आजीवन रे, हेर्नुहोस्, भान्सेदेखि लिएर त्यो जुत्ता पुछिदिने, घर बढाइदिने, गेट लाउने खोल्ने, त्यो छोरा नाति पनाति को को छ उसलाई स्कुल पुर्याइदिने ल्याउनेदेखि लिएर उनका चामल भान्साको चामल सबै किनमेल, घर सहर रोग रोगन सबै राज्यले गरिदिनु पर्ने रे। अनि पूर्व विशिष्ट भनेको के के रे भन्दा ल हेर्नुहोस्, यहाँ एउटा राजा भन्दाखेरि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले घाँटीको हाड भएको छ नि, लिनु उकाल्नु भएको छ नि एउटा राजाको परिवारको कुरा हेर्दा। यहाँ पूर्व विशिष्ट भनेको के रहेछ भन्दा पूर्व राष्ट्रपति रामहरणलाई पनि दिनु पर्यो, विद्यादेवीलाई पनि दिनु पर्यो, अब केही समयपछि पूर्व हुन्छन् रामचन्द्रलाई दिनु पर्यो, अर्को आउँछ फेरि पूर्व भन्छ कसलाई दिने हो।
अहिलेका रामचन्द्र
पूर्व उपराष्ट्रपति ऊ परमानन्द झालाई दिनु पर्यो, नन्दकिशोर पुन त्यो दरबारवाला हवेलीवाला उसलाई पनि दिनु पर्यो। अब अहिले रामसहाय प्रसाद यादव छन्, उनी पनि केही समयपछि पूर्व हुन्छन्, उनलाई पनि दिनु पर्यो। पूर्व प्रधानमन्त्री अब कति कति यिनीहरूलाई सबैलाई दिनु, लोकेन्द्र बहादुरदेखि लिएर सबैलाई दिनु पर्यो, ढल्लादेखि खिलराज रेग्मीसम्मलाई दिनु पर्यो। हेर्नुहोस् पूर्व प्रधानमन्त्री भनेर। अनि पूर्व प्रधान न्यायाधीश हेर्नुहोस् कति जीवितै छन्, हेर्नुहोस् अब मिनबहादुर रायमाझीदेखि लिएर अब को को छन् सबैलाई चाहिँ तपाईँको दिन पर्यो। प्रतिनिधि सभाका सभामुख, पूर्व सभामुख हेर्नुहोस् कति परिवर्तन भयो हेर्नुहोस् त। हामीले देखाएको थियौँ चित्रलेखा यादव, ओन्सरी, घरती हेर्नुहोस् देखि लिएर चाहिँ कृष्ण के अरे हाम्रो चाहिँ कृष्णबहादुर महरा, अग्नि सापकोटा होइन, अब कति कति चाहिँ त सबैलाई चाहिँ सभामुखको हिसाबले चाहिँ तपाईँको चाहिँ सबै सुविधा दिनु पर्यो। राष्ट्रिय सभाका पूर्व अध्यक्ष 6-6 महिना परिवर्तन गर्छन् यिनीहरूले, ती सबैलाई चाहिँ दिनु पर्यो। अब यत्रा चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ के चाहिँ यो विशिष्ट भनेर आजीवन सुविधा दिने ठाउँमा यो करिब करिब यिनीहरूको लिस्ट हेऱ्यो भने हामीले चाहिँ तपाईँ 50 जनाभन्दा बढी छ। अरू भिआइपीहरूको त छुट्टै छ, 4800 वरिपरिको भिआइपीले यस्तो लिइरहेछन्, अरू भिआइपीले पनि। अब यी थपियो फेरि हेर्नुहोस् आजीवन नपरे यिनीहरू फेरि हेर्नुहोस्। त्योभन्दा त कमसेकम एक थान राजा त कतिजना परिवार छ र? 4-5 जनाको परिवार, कतिजना परिवार छ? यिनका यी शाखा सन्तान पाल्नुभन्दा बरु एउटै राजा ठिक छ, त्यही भएर नेपाली जनताले भनेको। अब यिनलाई कसरी चाहिँ पाल्ने भन्नुहोस् त यी सेता हात्तीहरूलाई? कुन चाहिँ पूर्व चाहिँ तपाईँको चाहिँ यी विशिष्टहरूको कसको छैन काठमाडौँमा बङ्गलो भन्नुहोस् त, कसको छैन? पूर्व राष्ट्रपतिहरूको भन्नु सबैको बङ्गलो छ, उपराष्ट्रपतिहरूको सबैको बङ्गलो छ। आफ्नो बङ्गलो घर भाडामा लाउने राज्यको चाहिँ तपाईँको चाहिँ ढुकुटीबाट पैसा लिने अनि फेरि चाहिँ तपाईँको खाने हेर्नुहोस्। अनि यति गर्दा पनि अब त आज त देशभर चाहिँ यो समाचारले सनसनीपूर्ण चाहिँ तपाईँ समाचार बनाएको छ, सबैलाई चाहिँ एकचोटि फेरि क्लिक गरेको छ। अब उता उनीहरू चाहिँ राष्ट्रिय सहमति गर्ने, फेरि पद बाँड्ने, फेरि राजदूत फिर्ता बोलाउने, फेरि राष्ट्रिय सहमति राजदूत पठाउने, बोलाउने, पठाउने होइन। अर्का नियुक्तिहरू सचिव सरुवा बढुवा, सिइओ सरुवा बढुवा, डिजी सरुवा बढुवा, अन्तमा लास्टमा चाहिँ तपाईँको चाहिँ खाने खाने चाहिँ तपाईँको चाहिँ खाना जन्मेकाहरू हो खाओ भन्ने गणतन्त्रको अन्तिम भोज गर्ने। त्यसो गर्दा यो सबै यिनीहरूको चाहिँ तपाईँ यो चाहिँ हत्कण्डाले के देखिन्छ भन्दा यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री नै केपी शर्मा ओली हो। अब त्योभन्दा अर्को प्रधानमन्त्री हुने सम्भावना म देख्दिनँ यो व्यवस्थाको चाहिँ। यो संविधान जारी भइसके पछाडि पहिलो प्रधानमन्त्री पनि केपी शर्मा ओली नै भए हेर्नुहोस्, र अब यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री पनि केपी शर्मा ओली नै हो। यिनीहरूले चाहिँ अति गरे हेर्नुहोस्। अब नेपाली जनताले यिनीहरूलाई थेग्न सक्दैन, सेता हात्ती पालेर राख्न सक्दैन नेपाली जनताले। कसरी हुन्छ मुलुकलाई कसरी खर्च घटाउने, कसरी विकासतिर बढाउने, त्यहाँ पो लाग्न पर्ने। अब हुँदा हुँदा अब पूर्व विशिष्टहरूलाई आजीवन भनिसके पछाडि त सेवा सुविधा अब फेरि कति दिने हो भनिसके पछाडि त अब त नेपाली जनता चाहिँ तपाईँ अब यति गर्दा पनि चेत्दैन भने त अब तिर 48वटा शीर्षमा करतिर हेर्नुहोस्, अनि चाहिँ तपाईँ नेताहरू पाल पाल मजाले पाल हेर्नुहोस्, अनि खाऊ तातो खुदो खाऊ, अब के गर्ने त, विकल्पै छैन।
तर अब यो अवस्था भइसक्दा पनि नयाँ व्यवस्था अथवा 47 सालको संविधान टेकेर राज संस्था अथवा राजा भन्ने कुरा रविन्द्र मिश्राको कुरा पनि सुनिरहेका छन्, लिङ्गदेनको कुरा पनि सुनिएका छन्, पहिलाका राजावादी हुँ भन्नेहरू केशवबहादुर विष्ट लगायतका व्यक्तिका सबै सुनिए, राजाको यो क्रेज त बढेकै देखियो। अब यी सत्ताहरू एक किसिममा अहिलेका सम्पूर्ण प्रमुख पार्टीहरू त एक हुने रहेछन् भन्ने कुरा त यो हिसाबमा बुझियो नि। यसले चाहिँ फेरि त्यही कुरा दोहोरिन्छ, जनतामा मुठभेड र आन्दोलन त हुने भएन, अब सुरुवात भयो होइन।
मैले भनिसकेँ कि अब नेपाली जनता छोराछोरी फेरि एकचोटि चाहिँ रगत चाहिँ सडकमा रगत बगाउने स्थिति आयो हेर्नुहोस्। फेरि एकचोटि मुलुक चाहिँ माओवादीको जनयुद्धले 50 वर्ष पछाडि धकेल्यो, फेरि मुलुक एकचोटि चाहिँ फेरि पछाडि धकेलिने स्थितिमा पुग्यो। यिनीहरूले साँच्चै देश बनाउने, देश र जनताको माया थियो भने राजालाई बोलाएर गोलमेज सम्मेलन गरेर तपाईँले त्याग्न चाहेको के के हो त्यो सोध्न पर्थ्यो पहिला, र हामीले त्याग्न पर्ने के के हो र सहमतिमा कसरी आउने भनेर एक ठाउँमा पनि यिनीहरू बस्न सकेन भनेपछि यिनीहरू यो डिजाइनमै मुलुकलाई गृह युद्धमा फेरि होम्ने प्रयत्न गरिरहेछन्। कसैले उकाचिरहेछ र मुलुकलाई फेरि एकचोटि गृहयुद्धमा होमिदिने र जनता छोराछोरी फेरि एकचोटि मार्ने हेर्नुहोस्, र फेरि हाम्रा यति हजार शहीद भनेर फेरि सत्तामा त्यही जनता छोराछोरी लासमा टेक्ने, लासलाई भऱ्याङ बनाएर फेरि सत्तामा जाने। त्योभन्दा यिनीहरूको केही पनि यो खेती देखियो चाहिँ खेती, यिनीहरूको सबभन्दा फस्टाएको खेती, व्यवसाय भन्दा म यो खेती भन्न रुचाउँछु।
यिनीहरूको खेती रहेछ क्या राजनीति भनेको। जनता छोरछोरी मार्ने, लासलाई चाहिँ तपाईँको जनता छोरछोरीलाई चाहिँ शहीद भन्ने घोषणा गर्ने, 10-10 लाख चाहिँ तपाईँको टिको लाउने दिने, त्यही लासमाथि टेक्ने, लासको भर्याङ बनाउने, राजनीति गर्ने, सत्तामा जाने। र यिनीहरूको उद्देश्य नै सत्तादेखि सत्ता हुँदा केही देखेन। अब तपाईँ मान्नुहोस्, अब सानोतिनो आन्दोलनले अब यो छिनाफाना हुन्छ। अब यहाँ त जनताले त चाहिँ तपाईँको चाहिँ अब यहाँ बिहान के खाए बेलुका के खाएको स्थिति छ, व्यापार व्यवसाय डामाडोल छ। हेर्नुहोस्, बिहान बेलुकाको छाक टार्नकै निमित्त बालबच्चा पढाउनको निमित्त चाहिँ दैनिक 3000 3500 4000 दरले विदेशिएका छन्। हेर्नुहोस्, फेरि यो किसिमको चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू हुने भइसके पछाडि त फेरि एकपटक नेपाली जनताले चाहिँ कुकुरै नपाएको दुःख पाउने स्थिति भयो। हेर्नुहोस्, फेरि नेपाली जनता छोरछोरी अब बन्दुक बोक्न पर्ने हो कि ढुङ्गा बोक्न पर्ने हो कि लाठी बोक्न पर्ने हो कि टायर जलाउनु पर्ने हो अथवा चाहिँ घाइते अपाङ्ग चाहिँ ज्यान फाल्न के गर्नुपर्ने, त्यसको निम्ति तयार हुन पर्ने स्थिति आइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो वारका पारको स्थितिमा चाहिँ मुलुक पुग्यो। अब यिनीहरूको 15 गते हेरौँ, त्यस पछाडि म के देख्छु भन्दा अब राजाले पनि, अब मैले सुनेअनुसार राजाको अन्तिम वज्र आउँदैछ, अन्तिम प्रहार उनले गर्दैछन्। हेर्नुहोस्, र रवि लामिछानेले अस्ति अलिकति मुख खोलेका छन्, केही समयपछि बोल्ने समय आउँछ उनले भनेका छन्। उनको पनि अब चाहिँ अन्तिम चाहिँ तपाईँ वज्र आउँछ। त्यस पछाडि म के भन्छु भन्दा यिनीहरूबाट धोका खाएकाहरू सबै एक ठाउँमा आउनुपर्छ। काङ्ग्रेस एमालेबाट धोका खाएकाहरू सबै एक ठाउँमा आउनुपर्छ। त्यो भनेको काङ्ग्रेस एमालेबाट धोका बालेनले पनि खाछन्, काङ्ग्रेस एमालेबाट धोका रविले पनि खाछन्, काङ्ग्रेस एमालेबाट धोका हर्क साम्पाङले पनि खाछन्, काङ्ग्रेस एमालेबाट धोका चाहिँ तपाईँको गोपी हमालले पनि खाछन्, काङ्ग्रेस एमालेबाट धोका राजाले पनि खाछन्। काङ्ग्रेस एमालेबाट धोका खानेहरू एक ठाउँमा आउनु पर्यो। तर यसो भन्दा त म फेरि पनि दोहोऱ्याएर भन्छु, यो राप्रपा भन्ने पार्टी चाहिँ अवसरवादीहरूको झुन्ड हो। ऊ सत्ता पायो भने तुरुन्तको तुरुन्तै त्यो छेपारोले रङ फेर्नुभन्दा नि पहिला रङ फेरेर गणतन्त्रवादी हुन्छ, सत्तामा जान्छ। अनि सत्ताबाट बाहिर बस्न पऱ्यो भने फेरि त्यसले रङ फेरिहाल्छ, अनि त्यो राजावादी हुन्छ। त्यस कारण मैले उसलाई भनिदिएको छु, एउटा स्लोगनै दिएको छ कि ऊ दिनभरि घाँसको निमित्त गणतन्त्रवादी हुन्छ, रात परेपछि बाँसको निमित्त राजावादी हुन्छ। त्यो भनेको नि उसको चाहिँ तपाईँको चाहिँ के हो भन्दा राजा आइहालेपछि भने पनि एउटा हातमा प्रधानमन्त्री आइहाल्यो, आएनन् भने पनि ओली प्रचण्ड छँदैछन्, शेरबहादुर देउवा छँदैछन्, उप दिएर बोलाइहाल्छन्, उप प्रधानमन्त्री दिएर। त्यसो गर्दा यो चरम अवसरवादीहरूको पार्टी राप्रपा हो। ऊबाट चाहिँ लछारपाटो केही पनि लाग्दैन। तर आम नेपाली जनता नै सडकमा आइसकेपछि अस्तिको जस्तो आन्दोलन, त्यो अस्तिको रिहर्सल भयो नि, त्यही आन्दोलन 77 जिल्लाबाट चाहिँ आयो भने यिनीहरूको चाहिँ यी गणतन्त्रवादीका चाहिँ मसियाहरू भन्नेको अहिले नै मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो। त्यति बेला यिनीहरूको चिटिटी पसिना छुट्छ, पसिना छुट्नु मात्र नि यिनीहरूले मुन्टो लुकाउने ठाउँ पनि पाउँदैन।
त्यसो अन्त्य भन्नुहोस् त, डाक्टर आरजु राणा परराष्ट्र मन्त्रीको हैसियतमा फेरि पनि भारत जानु र त्यहाँ एक किसिमको कार्यक्रममा उहाँको कुनै किसिमको नाम र स्थान पनि नभएको भन्ने कुरा विभिन्न कुरामा आएको छ, तर उहाँले भेट्ने प्रयास विशेष व्यक्तिहरूसँग गर्ने, प्रधानमन्त्रीलाई भारत लैजाने कुराहरूको अगाडि बढाउने अथवा भारतीय प्रधानमन्त्रीलाई नेपाल ल्याउने भन्ने उहाँको मध्यस्थतालाई कस्तो किसिमको हुन सक्ला, यो उहाँ चुनौतीमा परिरहनु भएको छ अहिले। यसले त नेपालको राजनीतिमा कस्तो सङ्कट पर्छ, यता प्रचण्डको भनाइ, यता सरकारमा सामेल हुने माओवादीको कुरा हेर्ने हो भने यसले कस्तो सङ्केत गर्ला भन्नुहोस् त, अबको राजनीति कसरी जाला?
तपाईँलाई म प्रश्न भनिदिन्छु तपाईँलाई मैले देखेको कुरा कि केपी शर्मा ओली यो अन्तिम प्रधानमन्त्री हो उहाँ, यस पछाडि उहाँ यो देशको प्रधानमन्त्री पनि हुनुहुन्न र केपी शर्मा ओलीको भारत भ्रमण पनि हुँदैन। मैले आज भने होइन, एमालेकै एकजना नेताले प्रधानमन्त्रीको यति गतेबाट भारत भ्रमण छ भनेर 4 दिने भ्रमणको चाहिँ स्ट्याटसै लेखाएको थिएँ नि, त्यति बेला पनि मैले भनेको थिएँ कि तपाईँले लेखेर राख्नुहोस् केपी ओलीको भारत भ्रमण हुँदैन। हेर्नुहोस्, हुँदैन हुँदैन। दोस्रो कुरा भनेको आरजु राणालाई भारतीय अब तलतिरको चाहिँ जनताहरूसँग त उनको भेटघाट होला, फोटो सेसन नै होला, एउटा देशको प्रधानमन्त्रीको हैसियतले पूजापाठ नै गर्लान् उनले, तर भारतको कुनै पनि उच्च तहको चाहिँ नेताले आरजु राणालाई भेट दिँदैन अब, किन उनको त राखीको सम्बन्ध पनि टुटिसक्यो। हेर्नुहोस्, अब उनले जति चाहिँ तपाईँको चाहिँ तेल लगाए पनि, जहाँ जहाँको चाहिँ तपाईँ सूत्र लगाए पनि उनलाई चाहिँ तपाईँको भारतले अब पत्याउँदैन। उनको राखीको सम्बन्ध पनि चाहिँ तपाईँको टुट्यो। विजय चौथाइवालेले समेत भेट्दैन क्या उनलाई, चाहिँ तपाईँको आरजु राणालाई दाइ हो नि विजय चौथाइवाले भनेको, उनले मानेको दाइ, उनले पनि भेट दिन्नन्। अब भेट दिने भए त शेरबहादुर देउवै अस्ति जान तयार भएको थियो त, दियो त एकजनाले पनि दिँदैन, किन यिनीहरू त अवसरवादी हो। हेर्नुहोस्, त्यति मात्रै होइन, अझै ठुलो कुरा त के छ भन्दा भारतलाई चुनौती दिनको निमित्त अस्ति यिनीहरू चाहिँ चीन भ्रमण जाँदाखेरि उता स्टेडियम अर्को सिटी हलको कुरा गरे होइन, देउवाको निर्वाचन क्षेत्रमा सिटी हल, यता चाहिँ स्टेडियम झापामा स्टेडियम भने नि हो। यो भनेको भारतलाई यिनीहरूले चुनौती दिनलाई चिनिया लगानी ल्याएको यहाँ। हेर्नुहोस्, अब बिआरआईमा कमिसन खाएको भन्ने कुरा नि गरिरहेछन् अमरेश कुमार सिंहले, त्यो चाहिँ मलाई प्रमाणित छैन, म त्यो यसै भन्न सक्दिनँ। तर यो दुईवटा परियोजना चाहिँ भारतलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चुनौती दिन ल्याएको, त्यो हिसाबले पनि यिनीहरूलाई अब यो यिनीहरूकै यो यही जुनीमा चाहिँ भारतले बोलाउँदैन। र अर्को कुरा हाम्रै प्रयत्नले फर्किने हो राजा फर्किन चाहिँ, तर यसपालि भारतको ग्रिन सिग्नल छ। हेर्नुहोस्, अब भारतको इच्छा चाहिँ हिन्दू राष्ट्र मात्रै हो कि हिन्दू अधिराज्य हो त्यो चाहिँ म भन्न सक्दिनँ, यो दुईवटा मात्रै एउटा हो। हिन्दू राष्ट्र मात्रै हो कि हिन्दू अधिराज्य नै हो, तर यसपटक भारतको ग्रिन सिग्नल छ। त्यही भएर यिनीहरू चाहिँ तपाईँको चाहिँ पानीमा बिनाको माछा जस्तो छटपटाएर के गर्ने कसो गर्ने अब प्रलय हुने भयो भन्ने हिसाबले यिनीहरू कुदिरहेछन्। तर यो प्रलय यिनीहरूले जोगाउन सक्ने स्थिति छैन, यो प्रलयबाट यिनीहरू सेफ हुन सक्दैनन्। तपाईँले अहिले भन्नुभयो भारतीय मिडियामा एक छत्र मोदीको न्युज आउँदैन, नेपालको राजाको न्युज छ। भारतको छापा माध्यम कुन भन्नुहोस् त, हिन्दुस्तान टाइम्स, the Bhaskar, हेर्नुहोस्, नवभारत, सबैमा हेर्नुहोस् फ्रन्ट पेजमै राजाको आन्दोलनको मात्रै छ। अझै हामीले त दसौँ हजार, अब 70-80 हजार 1 लाखको कुरा गर्छौँ, भारतको मिडियामा त 4 लाख जनता सडकमा आयो भन्ने छ। भारतको हरेक मिडिया हेर्नुहोस् 4 लाख जनता सडकमा आयो भन्ने छ। हेर्नुहोस्, त्यसरी उसले चाहिँ प्रचार गरिरहेछ। छापा माध्यम बिबिसी, सिएनएन, अल जजिराको न्युज भनेर आयो। हेर्नुहोस्, राजाको आन्दोलन अल जजिरासम्मको, सिएनएनसम्मको। त्यति मात्रै होइन, भारतमै पनि अहिले चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ प्रशासकहरू, रात विशिष्ट माथिल्लो चाहिँ लेभलका चाहिँ राजनीतिज्ञहरू र राजनीतिक विश्लेषकहरूले दैनिक बहस भएको छ नेपालमा राष्ट्र संस्थाको सन्दर्भमा, दैनिक टेबल टक भएको छ, दैनिक बहस भएको छ र त हरेक बहसमा माओवादी खुइलिएको छ, एमाले काङ्ग्रेसलाई खुइल्याएको छ। हेर्नुहोस्, र जनताले जे चाहन्छ त्यो कुरालाई चाहिँ भारतले पनि स्वीकार गर्नुपर्छ भन्ने कुरा त्यहाँ पनि बोलिरहेको छ। अब तपाईँ मान्नुहोस्, तपाईँ हामीले चाहिँ माने पनि नमाने पनि हाम्रो तिनतिर चाहिँ सिमाना भएको भारतै हो। बोर्डर यिनीहरूकै कारणले गर्दा खुल्ला छोडिरहेछन् अहिले पनि। हेर्नुहोस्, नुनदेखि सुनसम्म त्यतैबाट आउँछ। एक मिनट मात्र ब्लकेज गरिदियो भने यहाँ ग्यासको आकार हुन्छ। यिनीहरूले केही गर्न सकेनन्, यिनीहरूको चाहिँ बुद्धिमा कहिले चाहिँ घैँटोमा कहिले घाम लागेन, खालि परनिर्भर बनायो तपाईँ हामीलाई। हेर्नुहोस्, खालि चाहिँ त आश गर्ने हात थाप्ने मात्रै बनायो क्या, जहाँ जान्छ हात थापिहाल्ने। हेर्नुहोस्, लौ न हजुर म त माग्न आएको, मेरो जनताले खान पाएन म माग्न आएको भन्ने जनताको नाम गर्ने आफू खाने। हेर्नुहोस्, त्यो मात्रै गरे। त्यस कारण गर्दा यो व्यवस्था टिकाउनको निमित्त भारतको रातो झन्डा छ। यो व्यवस्था फालेर चाहिँ तपाईँको चाहिँ अब हिन्दू राष्ट्र हो अथवा हिन्दू अधिराज्य हो मलाई के थाहा छैन, तर त्यो ल्याउनको निमित्त चाहिँ भारतको अहिले हरियो झन्डा छ।
मतलब यहाँको राजनीतिमा सङ्कट छ अब यो डाक्टर आर्जूको भ्रमण त्यसपछि फर्केर आउँदाहरूमा।
म तपाईँ मान्नुहोस्, अब अहिले पटक पनि अब अस्ति एकचोटि त निराश भएर आइहालिन्। हेर्नुहोस्, पछि हेल्थ चेकअप के के भन्ने समाचार आयो, लास्टमा त भिज्या बिरालो जस्तो भएर आइन्। यसपालि पनि आर्जु राणा एयरपोर्टमा आउँदाखेरि भिजेकै चाहिँ तपाईँको चाहिँ मुसा जस्तो भएर झुसुरुक्क परेर आउने हो। केही चाहिँ तपाईँको चाहिँ उपलब्धि हुँदैन, शून्य उपलब्धि, उपलब्धिविहीन चाहिँ उनको भ्रमण हुन्छ। अब उनले चाहिँ तपाईँको चाहिँ सबै कुरा मान्न तयार भए। अब हिजो 2.5 वर्षको उमेरमा पनि राणाहरूले नै राजा बनाएको ज्ञानेन्द्रलाई, अब अहिले पनि आर्जु राणा नै भारत गएका छिन्। यदि उनीहरू तयार भए, नेपाली काङ्ग्रेस तयार भयो भने चाहिँ त्यति बेला चाहिँ सरप्राइजको प्याकेज पनि आर्जु राणासँग आउन सक्छ। सरप्राइजको प्याकेज पनि त्यति बेला तयार भयो भने चाहिँ, किन 2.5 वर्ष हुँदा पनि राणाले नै ज्ञानेन्द्रलाई चाहिँ शिरमा शिरपेच लगाइदिएको राजा बनाएर। अब अहिले पनि एक जोडी राणा अहिले दिल्लीमा छन्, पशु शमशेर राणा र आर्जु राणा। हेर्नुहोस्, अब त्यो तयार भयो भने आर्जु राणाले सरप्राइज प्याकेज पनि ल्याउन सक्छिन्, होइन भने अब अहिलेको परिस्थितिमा एमालेसँग घाँटी जोडेर, माओवादीसँग घाँटी जोडेर लुटेर नै, लुट्न पल्केर नै होइन चाहिँ कुनै उपलब्धि त्यस्तो हासिल हुँदैन। उनी भिजेको मुसो जस्तो भएर झुसुरुक्क परेर आउने हो। एयरपोर्टमा आउँदाखेरि उनले चाहिँ तपाईँको त्यही पूजापाठ गर्नलाई गएको, म अरू कुनै मेरो भ्रमणको उद्देश्य थिएन भन्ने आफ्नो चित्त बुझाउने फर्किने हो, त्यो बाहेक के होइन।
तर अब अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि मैले प्रधानमन्त्रीको कुर्सीमा बस्ने समय आफ्नो समयसम्म बस्छु, त्यसपछि देउबा रेडी हुनुहुन्छ, ढुक्कले जान्छ जो सरकार भनिरहेछन् ओली आज पनि।
अब यही अभिव्यक्तिले पनि कुरा सङ्केत गर्छ। हेर्नुहोस्, उनी आफै पहिला के भन्छन् भन्दा यो देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो नरहने हो, उनी आफै भनिरहेछन्। यति बलियो दुई तिहाईको सरकार छ, माओवादीलाई पनि ल्याउने हो भनेर उनकै नेताले बोलिरहेछन् भने अनि प्रधानमन्त्री जस्तो मान्छेले के नयाँ काम गरेँ भनेर जनतालाई चाहिँ सूचना दिने हो कि खालि सरकार ढल्दैन मात्रै भनेर हिँड्ने हो? के हो क्या यो चाहिँ तपाईँको प्रधानमन्त्रीको काम? घरि चाहिँ तपाईँको चाहिँ के अरे केरा पालन गर्छु भनेको छ। के हो केरा पालन भनेको? मैले केरा खेती भनेको सुनेको थिएँ। हेर्नु, भरे मरिचको रुख भनेको छ, देख्नु भएको छ? मरिचको रुख यत्र हुन्छ अरे मरिचको। मैले त मरिच लहरा फल्ने देखाएको छु। हेर्नुहोस्, अब यो के हो? अब उहाँलाई चाहिँ तपाईँको चाहिँ अब हुन त मान्छे 70 काटिसके पछाडि 7 वर्ष जस्तो हुन्छन् रे, घोचपेच गर्ने, चकचक गर्ने, उठे जवाफ दिइहाल्ने होइन, त्यो चाहिँ तपाईँको होस हवास नि घुम्न जाने। खै अब के भएको, उहाँहरू यस्तो बोल्दै हिँड्नु भएको छ, यो बोल्नुपर्ने कुरै होइन। हेर्नुहोस्, जसले गर्छ उसले बोल्दै बोल्दैन क्या, जसले गर्दै गर्दैन चाहिँ फुटेको कौडे के काम गर्दैन, माखो मार्दैन, ऊ धेरै बोल्छ। अहिले भएको हाम्रो शासकहरूको चरित्र त्यही हो, अहिलेको प्रधानमन्त्रीको कुरा पनि त्यही हो। अझै अर्को कुरा त इतिहासमा यतिको असफल प्रधानमन्त्री आजसम्म थिएन, त्यो चाहिँ भन्न सकिने भयो। उहाँको पहिलो कार्यकाल जुन ढङ्गले सफल भयो 72 सालमा, अहिले उहाँको यो चौथो कार्यकाल हो। यतिको असफल कार्यकाल चाहिँ आजसम्मको कुनै पनि प्रधानमन्त्रीको थिएन। हेर्नुहोस्, अब उहाँ आजै आफूलाई चाहिँ तपाईँ मैले यो गरेँ ऊ गरेँ भन्नुहुन्छ। हेर्नुहोस्, गरे के हो? घर घरमा पाइपलाइन प्याट्टा थिच्ने बित्तिकै ग्यास भनेको पनि 10 वर्ष बितेछ अहिले। हेर्नुहोस्, ठ्याक्कै 10 वर्ष सामाजिक सञ्जालमा आइरहेछ, 10 वर्ष बित्यो। हेर्नु त, एक दशक। यो सबै चाहिँ मिडियाले चाहिँ तपाईँको सोसल मिडियाले त तपाईँको छर्लङ्ग देखाइदियो नि, तपाईँहरूले के गर्नुभएको थियो, के के बोल्नु भएको थियो भन्ने कुरा त छ त, हिसाब किताब रेकर्ड छैन। त्यहाँदेखि अब जनतालाई झुक्याएर झुक्याउन सकिँदैन कि शेरबहादुर देउवाले अस्ति भनिसकेका छन् म छिट्टै प्रधानमन्त्री हुँदैछु, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ मुलुक एक दिशाले अगाडि बढ्छ भनेर शेरबहादुर देउवाको चाहिँ ज्योतिषीको कुरा भनेर सोसल मिडियामा आइरहेको थियो। चैत 15 देखि चाहिँ केपी शर्मा ओलीलाई ठुलो सङ्कट छ, सरकारै ढल्ने अथवा सत्ता नै जाने, व्यवस्थै जानेसम्मको चाहिँ सङ्कट छ भनेर पनि ज्योतिषहरू भनिरहेछन्। अब के हो, नेपाली जनताले यदि विवेक प्रयोग गरेर नेपाली जनता सचेत भयो भने चाहिँ नेपाली जनताले सोच्ने बेला आयो, नेपाली जनताले एउटा चाहिँ निर्णय गर्ने बेला आयो।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।